यो मासुमा पस्छ नि त। खाना चाहिँ रेडी भयो। ल हेर्नुहोस्, मैले यहाँ अहिले बिहानै पानी लगाएको कि यो छेउभित्र सबैमा पानी लगाएको, कस्तो राम्रो देखिरहेछ। मैं त थक गया गाइस। यो पातहरू सबै छर्किदिएको नि, रोग लाग्छ नत्र भए। पानी हालेर फ्रेस देखिरहेछ सबै। आज फेरि बन्दैछ पोर्क। अनि पोर्क चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मेरो हस्बेन्डको चाहिँ फेभरेट हो है। अनि तर म चाहिँ नि सुँगुरको मासु नखाने लिम्बुनी परेँ। अनि तर पनि म पकाइदिन्छु because अब उसले खान्छ नि त। यो चाहिँ यसलाई ग्रेभी बनाउँछु आज सागसँग। मेरो लागि चाहिँ बन्दैछ यता चिकन। यो मैले हिजो उबारेको चिकन हो है, लोकल। यो चाहिँ यसरी यो टमाटर चाहिँ म सुरुमै ठुलो ठुलै लगाइदिन्छु कि, अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। अहिले अब ठ्याक्क पाकेर यसको टेस्ट पनि यो मासुमा पस्छ नि त होइन, अगाडि नै। मेरो लजिक हो, जस्ट my logic. मसलालाई अदुवा, लसुन, जिरा, धनियाँ, ज्वानो पिसेर अब यसलाई चलाउने मजाले। अनि एकछिन यसलाई भुटेपछि यो हल्का पाकेपछि यसको सेन्ट फ्लेभर अर्कै हुन्छ नि त। अनि हल्का रस लाउने। अनि सुँगुरको बेस्ट फ्रेन्ड के हो? साग। अभियसली। ल यत्तिको ग्रेभी गजगज गजगज भएपछि चाहिँ मैले यो ग्रेभी अलिक पातलो नै लगाएको छु। अब यत्तिकैमा लगाइदिन्छु है। अब उसलाई यत्तिकै मनपर्छ अरे, मन परेर नि यत्तिकै बनाइदिएको। अब यसमा लाउने रायोको साग, यसलाई मजाले यसरी चलाउने।
ओहो।
पस्किने चाहिँ आफै ऊ आफै पस्किन्छ।
थ्री पिस रायोको साग दामी हुन्छ नि फेरि।
लड्यो त। मुलाको अचारसँग तातो तातो रायो साग र सुँगुरको मासुसँग खाना। एक्लै खान्छ है यत्रो धेरै। मेरो चाहिँ यता छ चिकनको यो साग पनि लगाएको मैले रेडी मुलाको अचारसँग। अनि आज चाहिँ म यता सलोमी दिदीको घरमा आएको छु। अनि दिदीले मलाई मिठो चिया अनि ब्ल्याक टी बनाएर दिनुभएको छ। यो चियामा चाहिँ रोजमेरी पनि लाउनु भएको छ कि। हाम्रोमा पनि थियो रोजमेरी, तर त्यो बोट मैले पानी हाल्नु बिर्सेर दुईवटा बोट मारेँ हो। अनि यहाँ चाहिँ यत्रो झ्याङ चाहिँ रोजमेरीको मरिच र रोजमेरी हालेर चिसो चिसो मौसममा तातो तातो चिया बनाइदिनु भएको। अनि जुन तातो छ नि मरिचहरूले। अनि यता माथि चाहिँ दिदीको गार्डन छ यता। आज मेन छुट्टी हो, त्यही भएर उहाँहरूको चाहिँ भोलिदेखि स्कुल लाग्छ, उहाँ पनि टिचर नै हो। अनि त्यही भएर आज चाहिँ फुर्सदमा हामी दिदीबहिनी भेला भएको छौँ। दिदीको गार्डन देखाउँछु ल म तपाईँहरूलाई। दिदीले यहाँ हेर्नु न, ठुटामा अर्किड गाड्नु भएको, अर्किड यो दाइको काम होला यो गाड्ने चाहिँ दिदीको हो। यो रोप्ने आइडियाहरू यो सबै दिदीले रोप्नु भएको, the solo man हो नि त। अनि यो साइडमा नि फुलहरू छ, यता यो सिङ्गल एजेलियाहरू यो साइडमा वारपार छ। अनि यो साइडमा छ अलि राम्रो खाले फुलहरू। यता तल्लोपट्टि चाहिँ दिदीले अर्किडहरू झ्याम्मै लाउनु भएको छ कि यो सिङ्गल मजाले फुलिरहेछ। यो पुरानो भेराइटीको अर्किडहरू हो। अनि दिदी चाहिँ उता हुनुहुन्छ, हाम्रो सलम दिदी। यता चाहिँ उहाँको प्लान्टहरू। दिदी यता यहाँबाट कस्तो राम्रो देखिन्छ नि भ्यू पारी, हेर्नु त। माङ्जाबुङ, छाला, सुकुवा, सेवा। ऊ तल हाम्रो बारी देखेको, यो पहिल्यै बारी चाहिँ हाम्रो घर चाहिँ उपर हो। यो फर्स्टको अगाडिको दुईटा धुपी दुईटा तिनवटा छेले ए घेरेको घर। अब आज चाहिँ हामी सुसना र म हाम्रो घरमा जाँदैछौँ। के गर्नको लागि भनेर आज हामी घरमा गएर के के पकाइ खाने। सलम दिदी पनि आउँदै हुनुहुन्छ पछाडि। हामी आज खाजा हाम्रोमै बनाएर खाने भनेर नि खाजाको लागि चाहिँ हाम्रो आज चप बन्दैछ।
स्कुसको जराको चटनी, जराको चप खानु भनेर मैले अस्तिको उबारिरहेको छु कि, त्यसै खान्छौँ। टिमनलाई बाँधिरहेछ, अब छोडिदिन्छु यसलाई पनि। र दिदी बहिनीको सुरु भइसक्यो जराको चप। ल यो चाहिँ अन्डा, अन्डा पनि अलिकति खाने हामी, अन्डा चप, लोकल अन्डा। जरा काटेर रेडी भयो, दिदीले काट्नुभयो यो। अनि यहाँ चाहिँ दुई थरीको ब्याटर छ, यो चाहिँ अदुवा मात्रै लगाएको, यो चाहिँ अदुवा लसुन सबै लगाएको ब्याटर हो है। फापरको पिठो र उयो बेसन। ल यहाँ हेर्नु त, आज हामीले यहाँ जराको चप यो यति बनायौँ। अनि उ यहाँ चाहिँ यो चाहिँ अदुवा मात्रै लगाएको है, योहरू चाहिँ अदुवा लसुन लगाएको। अनि यहाँ म अन्डाको चप बनाउँदैछु। यो चाहिँ कसरी बनाउने भने नि, यो उसिनेको अन्डालाई यसरी काट्यो, अनि आलुले यसरी क्या यसरी छोप्यो, यसरी त्यो छोप्यो छोप्यो छोप्यो। के के बनाइ खानुपर्ने हो केटीहरूलाई चाहिँ। यसरी यो डल्लो भयो नि, अब यो डल्लोलाई चाहिँ ब्याटरमा यस्तोमा सबै चोबेर तार्ने हो। अहिले देखाउँछु म त्यो चाहिँ। ल यो चाहिँ मैले अघि बनाएको थियो नि अन्डा चपको त्यो डल्लो आलुसँग ऱ्याप गरेको, त्यसलाई चाहिँ मैले ब्याटरमा यसरी मुछेर ब्याटरमा लुटुपुटु पारेँ। अब यसलाई चाहिँ तेलमा हाल्ने हो सबै। यो चाहिँ फापरको पिठो भएकोले गर्दा अलिक ब्राउन ब्राउन कलरको भएको, यसो त अलिक बढी खरिएछ हुन्छ तैपनि। अब चाहिँ रेडी भयो, पाक्यो, यो ठिक्कको भएछ यो अन्डा। अब चाहिँ हामी चाहिँ अब खाना सुरु गऱ्यौँ है। सुरु गरौँ। सुरु। छो,
गाँसेको रहेछ त। सुसन अलिक पर जाउँ त।
मम्मी।
मिठो बनाएछ नानीले।
त्यो अन्डा पनि खानु। मिठो भयो।
मिठो।